त्यो हुन्छ नि, यति तडप त्यो मृगको लागि खानापिना छोडेर एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै 3-4 दिनसम्म भोजन पनि गर्नु भएन, खानापिना सबै थोक त्यागेर अब रोएको रोई रोएको रोई रोएको रोई गर्न लाग्नुभयो। रुँदा रुँदै रुँदा रुँदै आज भरतजी महाराजको देहावसान भयो। अब हेर्नुहोस्, अन्त्य यामति सागति हाम्रो शास्त्रको नियम नै छ। हामीले अन्तिम अवस्थामा जो कुराको चिन्तन गर्छौँ त्यही जुनीलाई हामीले प्राप्त गर्ने हो। भरतजी महाराजले पनि अर्को जन्म लिनुभयो। अर्को जन्ममा आज मृग नै भएर उहाँको जन्म भयो। मृगको जुनी भए पनि हामीले सत्कार्य गर्नुपर्छ है, सत्कार्य गर्नुपर्छ। मैले हजुरहरूलाई बताइरहेको छु, ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ, होइन भने बुझ्नुहुन्न। हेर्नुहोस्, हामीले सत्कार्य गरेको छौँ भने यो जन्ममा राम्रो कर्म गरेको छौँ, राम्रो कर्म गर्दा गर्दै पनि हामीले जीवनमा दुःख पाएका छौँ भने पनि अर्को जन्ममा यो जन्ममा गरेको पुण्य उदित भएर सबै फल हामीलाई प्राप्त हुन्छ। भरतजी महाराज मृगको जुनीमा गए पनि पूर्व जन्ममा म यस्तो राजा थिएँ, यसरी तपस्या गर्न वनमा आएको थिएँ, वनमा आउँदाखेरि मृगको प्रेममा आसक्त भएँ अनि मृगको जुनीलाई प्राप्त गरेँ भन्ने सम्पूर्ण कुरा भरतजी महाराजलाई ज्ञात भएको थियो। अब यो मृगको जुनीलाई चाहिँ मैले खेर फ्याल्नु हुँदैन है भनेर सुकेका पत्ताहरू खाने, तपस्या गर्ने, एकादशी आयो एकादशीको व्रत लिने। मृगको जुनीमा पनि भरतजी महाराजले व्रत लिने गर्नुहुन्थ्यो। आज एकादशी कतिजनाले व्रत लिनुभएको छ भन्नुहोस् त? विजया एकादशी व्रत लिनुभएको छ? हेर्नुहोस्, एकादशीको व्रत अनिवार्य लिनुपर्छ है हजुर। एकादशीको दिन अन्न खानु हुँदैन। रविन्दुग्रासे हरिजन्मकाले कन्या प्रदाने द्विज भोजने च प्राण प्रयाणे हरिवासरे च एतेन भोजी नरकं प्रयाति। रविन्दुग्रासे हरिजन्मकाले, सूर्यग्रहण चन्द्रग्रहण लागेको दिन, हरिजन्मकाले हरि भगवानको हर भगवानको जन्म भएको दिन, शिवरात्रिको दिन, रामनवमीको दिन, कृष्ण जन्माष्टमीको दिन, अरू यस्ता विशेष दिनहरूमा, वामन द्वादशीको दिन, हरिजन्मकाले कन्या प्रदाने, कन्यादान गर्दै हुनुहुन्छ, कसैलाई कन्यादान गरेर आफ्नी छोरीको कन्यादान गरेर दिँदै हुनुहुन्छ भने कन्या प्रदाने। द्विज भोजने छ, अनि ब्राह्मणलाई अथवा भनौँ साधु सन्तलाई घरमा ल्याएर भोजन गराउन लाग्नु भएको छ भने, प्राण प्रयाणे, कसैको प्राण जान लागेको छ भने, हरिवासरे छ, अनि हरिवासरे भनेको यस्ता एकादशीहरूमा जुन व्यक्तिले अन्नलाई ग्रहण गर्छ, अन्नलाई खान्छ, एतेन भोजी नरकम प्रयाति, यी सबैजना नरक जान्छन् भनेर बताइएको छ शास्त्रमा। अब शास्त्रमा बताइएको कुरा हो, शास्त्रलाई यदि मान्नुहुन्छ, शास्त्र झुटा छैनन् मिथ्या छैनन् भन्ने लाग्छ भने आजका दिनसम्म जे गर्नुभयो गर्नुभयो, तर अबका दिनमा एकादशीको दिन कमसे कम अन्नलाई चाहिँ नखानुहोला। तपाईलाई साह्रै अप्ठ्यारो परेको छ भने सुदो नुन हजुरहरूले खाँदा हुन्छ, केही फरक पर्दैन एकादशीको दिन, तर अन्न नखानुहोस्। एकादशीको दिन अन्न खानै मिल्दैन, हेर्नुहोस् नरकमा गइन्छ। हाम्रो अर्को एउटा चलन के हुन्छ भने कसैको मृत्यु हुन लागेको छ नि, कसै मृत्यु हुन लागेको छ, हामी के भन्छौँ हतार हतार गरेर, ए फलानु त 10 दिने हो, 10 दिने हो, केही फरक पर्दैन, छिटो छिटो गरेर खाइहाल्नुपर्छ, अहिले केही कदम बितिहाल्नु भयो भने त गाह्रो हुन्छ, फेरि खान पाइँदैन, नुन खान पाइँदैन, हतार हतार खाने बानी छ, त्यो गर्नु हुँदैन। शास्त्रमा बताए प्राण प्रयाणे, कसैको प्राण जान लागेको छ भने त्यस दिन हामीले अनिवार्य रूपमा व्रत बस्नुपर्छ भनेर बताइएको छ। र आज एकादशीको दिन थियो, त्यही भएर मैले एकादशीको व्रत अनिवार्य लिनुपर्छ भनेर थोरै प्रसङ्ग बताएँ। म के भन्दै थिएँ अघि? हरिशरणम बिर्सियो है। के भन्दै थिएँ?
मृगको बच्चामा आसक्त भएर अर्को पटक मृगको जुनी प्राप्त गर्नुभयो। त्यस जुनीमा पनि एकादशी आदिको व्रत लिनुहुन्थ्यो। कसले? भरतजी महाराजले। र अन्तिम अवस्था आयो, अब चाहिँ मेरो अन्तिम अन्तिम क्षण आयो भनेर मृत्युलाई वरण गर्ने बेला भएको थियो भरतजी महाराजको। नदीको तिरमा गएर, गङ्गाजीको काली गण्डकीको तटमा गएर आफ्नो देहलाई त्याग गर्नु पर्यो भनेर देह त्याग गर्नलाई समाधिस्थ भएर व्रत गरिरहनु भएको थियो, तप गरिरहनु भएको थियो गण्डकीमा। त्यत्तिकैमा अब चाहिँ मेरो प्राण जान्छ है भनेर जान जानै लागेको थियो। उताबाट एकजना ब्राह्मण त्यही नदीमा जल भर्नको निमित्त आउँदै हुनुहुँदो रहेछ। हेर्नुहोस्, जल भर्नको निमित्त ब्राह्मण आएको देखेपछि त्यो हेर्दा हेर्दै भरतजी महाराजले त्यो मृगको जुनीलाई पनि पार गर्नुभयो। अन्त्य यामति सागति, अन्तिम अवस्थामा जसलाई देखो त्यही हुने हो। भरतजी महाराजले त्यो जुनीमा पनि मुक्तिलाई प्राप्त गर्न सक्नु भएन। आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा भरतजी महाराजको जन्म भयो। बोले भरतजी महाराजको। अब केही गर्दा पनि उपाय नलाग्ने भयो, मुक्ति नमिल्ने भयो, भगवान्लाई नपाउने भयो, मैले अब के गर्ने त भन्दाखेरि यसो सोच्नुभयो, अब चाहिँ म पागल जस्तै विचरण गर्छु भनेर केही पनि अब केही जे हरायो त्यही नगर्ने। हेर्नुहोस्, सबैभन्दा पहिला न्वारन हुन्छ। न्वारन गरिदिएपछि एउटा नाम गुरुदेवले राख्नुहुन्छ। भरतजीलाई कसैले आएर तिम्रो नाम के हो भनेर सोध्यो भने नाम पनि नभन्ने, मलाई थाहा नै छैन भन्ने। समय बित्दै बित्दै गयो, अलि ठुलो भएपछि अब यज्ञोपवीत संस्कार गरिदिनु भयो। गायत्री मन्त्र सिकाउनलाई ब्राह्मणको घरमा गायत्री मन्त्र पढाउनलाई कति प्रयास गर्नुभयो, गायत्री मन्त्र पनि याद गर्नुहुन्न। समय बित्दै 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 गयो, अब केही गर्दा भएन। घरमा अब 3-4 भाइ दाजुभाइ हुनुहुन्थ्यो। भरतजी महाराज मूर्ख जस्तो व्यवहार गर्न लाग्नुभयो, मूढ जस्तो व्यवहार गर्ने, आफ्नै संसारमा मग्न हुने। समय बित्दै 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 गयो। अब पिताजीले पनि धरतीलाई छोडेर जानुभयो, माताजीले पनि छोडेर जानुभयो। अब कसको सहारामा बस्ने त भन्दा दाजुभाइको सहारा। दाजुभाइको सहारामा बसिसकेपछि वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयं पत्र फलाम्बुभोजनम। हेर्नुहोस्, बरु वनमा ती ठुला ठुला सिंह बाघ हात्तीसँग आत्मीयता गरेर उनीहरूसँग दोस्ती गरेर बस्न सकिन्छ अरे। बरु जङ्गलमा गएर एक्लै भोक भोकै ती जङ्गलका काँड रिट्ठा भ्याकुर खाएर आफ्नो जीवनलाई व्यतीत गर्न सकिन्छ अरे। न बन्धु मध्ये धनहीन जीवनम। आफ्ना दाजुभाइ भएको ठाउँमा धनहीन भएर धन सम्पत्ति टन्न नकमाइकन दाजुभाइको छेउछाउमा बस्न सकिँदैन अरे। त्यसै कारणले अब भरतजी महाराजले के धन कमाउनु, के सम्पत्ति कमाउनु, कमाउन पनि नसक्ने त्यस्तो अवस्था। अब मूर्ख जस्तो दाजुभाइले हेप्न लागे, यसलाई चाहिँ जुठो जुठो दिनुपर्छ, फोहोर फोहोर दिनुपर्छ, जुठो फोहोर दिन लागे। भरतजी महाराजले अब भगवान्ले दिनुभएको भनेर खान लाग्नुभयो, त्यसैलाई ग्रहण गर्न लाग्नुभयो। मेरो जीवन त परोपकारको निमित्त हो भनेर त्यत्तिकै समर्पित गर्न लाग्नुभयो। काम हराउँदा पनि उल्टो उल्टो काम गर्न लाग्नुभयो। ठुली आमा, ए ठुली आमा, ए ठुली आमा बस्नु न। बोले भागवत भगवानको
जय हो।
हेर्नुहोस्, भरतजी महाराजलाई अब दाजुभाइले ए यो मूर्ख हो, यसलाई के काम लाउनु र भनेर पहिला पहिला त काम लाउँदैन थिए। अलि पछि भाउजूहरू आउनुभयो। भाउजूहरू आएपछि यो कामचोर बसेर खान्छ मात्रै, धेरै धेरै खान्छ, काम केही पनि गर्दैन। मूर्खलाई, यो जडलाई, यो भरतलाई यहाँ राखेर काम छैन, यसलाई घरबाट निकालिदिनु पर्यो भनेर घरबाट निकालिदिनु भयो। घरबाट निक्लिसकेपछि भरतजी महाराज अत्यन्त प्रसन्न हुनुभयो। अब त मलाई कसैले काम अराउनेवाला पनि छैनन्, जसले जे दिन्छन् त्यही खान्छु, जसले जहाँ भन्छन् त्यहीँ, जता बोलाउँछन् त्यतै जान्छु, भगवानको नाम लिन्छु र जीवन यसै व्यतीत गर्छु भनेर भरतजी महाराज आज घरबाट खुसी खुसी निस्किनु भयो। अब भरतजी महाराज घरबाट निस्किनु भएको छ।